पहाडदेखि समतल हुँदै देशदेखि विश्वभरि मनाइयो 11औं अन्तराष्ट्रीय योग दिवस।
ఈ వేదిక స్వాగతం పలుకుతోంది।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रत्येक वर्ष 21 जुनमा मनाइने अन्तराष्ट्रीय योग दिवस सम्पूर्ण मानव समुदायका लागि योगको शारीरिक, मानसिक र आत्मिक महत्त्वलाई उजागर गर्ने एक महत्त्वपूर्ण अवसर हो। योग शारीरिक अभ्यास मात्र होइन, यो जीवनको दर्शन हो जसले शरीर, मन र आत्मा बीचको सन्तुलन कायम राख्न सहयोग गर्छ। आजको तनावपूर्ण जीवनशैलीमा योग एक प्रभावकारी साधनको रूपमा स्थापित भइसकेको छ। सन् 2014मा देशका प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय योग दिवसको औपचारिक घोषणा गरेको थियो। त्यस बेलादेखि प्रत्येक वर्ष यो दिवस विश्वभरिका करोडौं मानिसहरूले सामूहिक योग अभ्यास, ध्यान, स्वास्थ्य गोष्ठी र जनचेतनामूलक कार्यक्रमहरू गरेर मनाउने गरेका छन्। 2025 को योग दिवसको मूल नारा एक पृथ्वी, एक परिवार, एक भविष्यका लागि योग रहेको छ। यस नाराले मानव मात्रको होइन, सम्पूर्ण प्रकृति र पर्यावरणसँग हाम्रो सम्बन्धलाई सुदृढ गर्दै वैश्विक एकता, पर्यावरणीय सन्तुलन र दिगो विकासतर्फ ध्यान आकर्षण गरेको छ। योगले व्यक्ति मात्र होइन, समाज, राष्ट्र र सम्पूर्ण मानव सभ्यतालाई पनि सकारात्मक ऊर्जा, सहिष्णुता र शान्तिको मार्ग देखाउने काम गर्छ। महामारी, तनाव, युद्ध र जलवायु सङ्कट जस्ता समसामयिक चुनौतीहरूका बीच योग एक सशक्त उपायको रूपमा प्रस्तुत भइसकेको छ। यसकारण अन्तर्राष्ट्रिय योग दिवस केवल एउटा वार्षिक समारोह नभई सम्पूर्ण मानव जातिको स्वास्थ्य, मनोबल र सह अस्तित्वका लागि आवश्यक अभ्यासको जागरण हो। आजको दिनले हामीलाई स्मरण गराउँछ, योग केवल भारतको परम्परा नभई विश्वको साझा सम्पदा हो। यसैलाई लिएर आज पहाडदेखि समतलसम्म व्यापक रूपमा 11औं अन्तर्राष्ट्रिय योग दिवस पालना गरियो। सिक्किमको गान्तोक पाल्जर स्टेडियम इन्डोर हलमा योग दिवस भव्य रूपमा सम्पन्न भयो। गान्तोकमा आयोजित कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ, राज्यपाल ओम प्रकाश माथुर, मन्त्रीगण, विभिन्न विद्यालयका विद्यार्थीगण, सरकारी निकाय तथा सर्वसाधारणको उत्साहजनक सहभागिता देखिएको थियो। यसै अवसरमा बिहान गान्तोकको प्रतिष्ठित महात्मा गान्धी मार्गमा आयोजित योग सत्रमा सिक्किम एनसीसी बटालियनका सेना अधिकृतहरूसँगै लगभग 500 क्याडेटहरूले सहभागिता जनाएका थिए। यसैगरी पेलिङ स्थित चेरिजिङ स्काईवकमा हरित योग कार्यक्रम आयोजना गरिएको थियो। यसैगरी सिक्किमको अन्य स्थानहरूमा पनि योग दिवस पालना गरिएको छ। सिक्किमको अन्य स्थानहरूमा पुलिसकर्मी, सरकारी कार्यकर्ता आदिको उपस्थितिमा योग दिवस पालना गरिएको छ। अर्कोतिर नयाँ दिल्ली स्थित पुरानो सिक्किम हाउसमा पनि योग दिवस पालना गरिएको थियो। यता दार्जिलिङमा पनि भव्य रूपमा अन्तर्राष्ट्रिय योग दिवस पालना गरियो। 5 बङ्गाल बटालियन एनसीसी को तत्वावधानमा स्थानीय चौरस्तामा आयोजित यस योगामा कैयौं मानिसहरूले भाग लिएका थिए, जसमा आर्ट अफ लिभिङका कार्यकर्ताहरूसँगै एनसीसी क्याडेटहरू सहभागी बनेका थिए। 21 जुन अन्तर्राष्ट्रिय योग दिवस हो, जसलाई दार्जिलिङसँगै पहाडका विभिन्न स्थानहरूमा पालना गरियो। यसै क्रममा एनएचपीसीद्वारा मङ्पु रविन्द्र भवनमा अन्तर्राष्ट्रिय योग दिवस पालना गरियो। खरसाङमा 11औं अन्तर्राष्ट्रिय योग दिवस उत्साहका साथ पालना गरिएको छ। खरसाङको मोडर्न इङ्ग्लिस स्कुलमा योग दिवस श्रद्धा र उत्साहको साथ मनाइएको छ। यसरी नै दार्जिलिङको विभिन्न स्थान सँगसँगै कालेबुङको विभिन्न स्थानमा पनि अन्तर्राष्ट्रिय योग दिवस पालना गरिएको छ। कालेबुङ पार्वतीय योग केन्द्रको आयोजनामा अन्तर्राष्ट्रिय योगा दिवस मेफियर रिसोर्टमा सम्पन्न गरिएको छ। 11औं अन्तर्राष्ट्रिय योग दिवस पहाडसँगै समतलमा पनि भव्य रूपमा पालना गरिएको छ। यसै क्रममा सिलगढीको विभिन्न स्थानमा योग दिवस पालना गरियो। आज विश्वभरि पालना भइरहेको उक्त योग दिवसमा देशका प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित राष्ट्रिय समारोहलाई सम्बोधन गर्दै अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा देश र विश्वका सबै जनतालाई शुभकामना दिए।
उनले आज 11औं पटक सम्पूर्ण विश्वले 21 जुनमा एकसाथ योग गरेको बताए। योगको अर्थ केवल जोड्नु हो। योगले सम्पूर्ण विश्वलाई कसरी जोडेको छ भनेर हेर्न पाउँदा खुसी लागेको बताएका छन्। यसैगरी भारतीय सेनाले एडीजीपीआई को आयोजनामा सियाचेन विश्वकै उच्च युद्धभूमिदेखि लिएर भारतका विभिन्न भूभागहरूमा योग सत्रहरू सञ्चालन गरेको छ। सैनिक, पूर्व सैनिक, परिवारजन र सर्वसाधारणले योगलाई जीवनशैलीको रूपमा आत्मसात गर्दै एकसाथ सहभागिता जनाएका छन्। यसका साथै बीआरओ इन्डियाका कर्मचारीहरूले आफ्ना परिवार र नानीहरूसहित भारतका दुर्गम क्षेत्रहरूमा योग अभ्यास गरे। हिउँले ढाकिएका शिला टनलदेखि पाङ्गोङ सो तालको किनार र मरुभूमिसम्म उनीहरूले योग अभ्यास गरेका छन्। 11औं अन्तर्राष्ट्रिय योग दिवसले विश्वभरि योगको महत्त्व र प्रभावलाई अझ मजबुतीका साथ स्थापित गराएको छ। सियाचेन जस्ता कठिन युद्धभूमिदेखि लिएर सिक्किम, दार्जिलिङ, कालेबुङ, दिल्लीदेखि मरुभूमि र तालका किनारसम्म आयोजित कार्यक्रमहरूले योगको पहुँच र लोकप्रियता देखाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देशले विश्वलाई एक सूत्रमा बाँध्ने योगको भूमिका पुनः पुष्टि गरेको छ। यो दिवसले हामीलाई सम्झाउँछ कि योग केवल स्वास्थ्यको साधन नभई मानवता, शान्ति र सह अस्तित्वतर्फ डोर्याउने सार्वभौमिक जीवनशैली हो। योग अब केवल परम्परा नभई विश्वको साझा उत्तरदायित्व बनिसकेको छ।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.